च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि पुरानो साथीहरू चाहिँ नोटिफिकेसनलाई अलमा राखेको छैन भने चाहिँ नोटिफिकेसनलाई अलमा राख्नुहोला, भिडियो हाल्ने साथ हेर्न पाउनुहुन्छ नि त तपाईँहरूले। हेलो एन्ड नमस्ते, welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरू सबैलाई स्वागत छ मेरो तर्फबाट। म राजन गुरुङ अनि I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। आज त धादिङमा पानी सानी केही परेको छैन, पानी भने मतलब सिमसिमे पानी परिरहेको छ। अनि मेरो साथीहरू चाहिँ आज धादिङ आएको छ अरे, साथी भान्जाहरू, साथी त नभनौँ, साथी पनि हो तर किन भान्जा भने भन्दाखेरि मेरो भान्जाको गाउँतिरको चाहिँ साथी भएर चाहिँ अनि भान्जाको साथी भएपछि त भान्जा, त्यही भएर चाहिँ भान्जा हो। अनि सबैको भान्जा क्या, उनीहरू चाहिँ उनीहरूको गाउँको चाहिँ सबै भान्जा अनि हाम्रो गाउँको चाहिँ सबै मामा, त्यस्तो टाइपले हो। अनि सो आज चाहिँ उनीहरू आएको छ अरे धादिङमा, अनि मामा भेट्न आउनु भेट्न आउनु भनिरहेको थियो। अनि धेरै समय भइसक्यो नभेटेको उनीहरूलाई। अनि सो आज चाहिँ म भेट्न जाँदैछु। अनि कस्तो अब हुन्छ नि, धेरै भइसक्यो तिनीहरू काठमाडौँमा बस्छ। अनि भोलि चाहिँ ऊ कहाँ जाने भन्दाखेरि कता गजुरी जाने रे लाउरेको त्यो इक्जाम दिनको लागि। अनि सो सफल रहोस् भन्न चाहन्छु, लाउरे भएर सल्युट गरेर हेर्न पाओस्। र आज चाहिँ मैले खानासाना बनाइसकेँ। अनि खाना बनाइसकेँ भने मतलब खाना चाहिँ बनाएँ अनि तरकारी चाहिँ बनाउनु बाँकी छ। अब तरकारी एकछिनमा बनाउने हो। अनि टक्क लाएर चाहिँ तरकारी एकछिनमा बनाउनु भन्दा नि अहिले आएर बनाउने, उता भान्जाहरूलाई भेट्न जाने। अब अनि खाना त चिसो भइसक्छ अनि तरकारी त अलिकति तातै खानुपर्छ नि त। अनि त्यही भएर चाहिँ अहिले पछि तरकारी पकाउने अनि त्यसलाई टक्क मसलाहरू चाहिँ मैले पिनेर राखिसकेँ, तरकारीहरू सब ठिकठाक बनाइसकेँ। अनि यसो हेर्दै गर्नु होला है त। अहिले चाहिँ हामी यता ग्राउन्डतिर आइपुगिसक्यौँ। यतातिर देख्न सक्नुहुन्छ माइला। मेरो ऱ्याप हान्थ्यौ नि त तिमी, ऱ्याप हान्ने माइला।
मेरो नाम माइला, किन जिस्काइरा?
अनि या अरू नेक्स्ट नेक्स्ट छिटो नेक्स्ट वर्ष खोइ त झरेन त। अनि सो अहिले चाहिँ हामी ग्राउन्डतिर आइपुगिसक्यौँ। अनि ग्राउन्डमा चाहिँ अहिले फुटबल खेलिरहेको छ, यता देख्न सक्नुहुन्छ। आज मान्छे धेरै छैन। आज चाहिँ अनि म साथी भने मतलब भान्जाहरूलाई भेट्न जाने भनेको थिएँ। तिनीहरूले चाहिँ फेरि फोन गरेको, मैले अघि भर फोन गरेको के भन्यो भन्दाखेरि तलतिर बिचतिर आउनु नि, कहाँ जान्छ त बिना काममा। तिनीहरू हामी आधी बाटोसम्म आइसक्यो, तिनीहरू आधी बाटो आउनुपर्छ। अनि तिनीहरूको आधी बाटो चाहिँ कहाँ भन्दाखेरि ग्राउन्ड हो, हाम्रो नि आधी बाटो ग्राउन्ड हो। अनि यहाँसम्म आयो भने आउँछ, आएन भने आउँदैन, बालै भएन। आज चाहिँ दिउँसभरि पानी परेको थियो होइन। अनि पानी परेपछि चाहिँ अनि अहिले बेलुकाखेरि चाहिँ पुरै आकाश चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, पुरै खुल्ला क्या, कति आनन्द आएको। अनि अहिले चाहिँ फेरि घाम लाग्ला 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 जस्तो भइसक्यो, घामले हल्का हुन्छ नि, गर्मी गर्मी हुन थालिसक्यो क्या। मैले त फेरि जाडो भएको थियो नि त, मलाई बिरामी भएको थियो। अनि बिरामी भएपछि चाहिँ यस्तो लाउनु पर्छ नि त अलिकति बाक्लो। अनि त्यो बाहिर निस्किँदाखेरि त्यो पातलो कपडा लगायो भने त हावाले हानेर उडाइदिन्छ यस्तोहरूलाई त, पातलो कपडा लगायो भने त। त्यही भएर चाहिँ मैले बाक्लो कपडा लगाएको। यतातिर देख्न सक्नुहुन्छ कस्तो दामी भ्यू देखिरहेको छ कि यतातिर, त्यो बादलहरू खतरा देख्यो होइन, खतरा देखाएको छ बादलहरू चाहिँ। अनि यसो आज चाहिँ तिनीहरू आएको थियो। अनि भोलि चाहिँ तिनीहरू काठमाडौँ जाने कि, अनि काठमाडौँ जाने भएपछि त अनि कमसेकम अलिकति चाँडै आउनुपर्छ मलाई भेट्न ल। अब तिनीहरूले भेट्न पाएन। यहाँ आएर एकछिन बस्ने यहाँ चौतारामा, यहाँ प्रायः जस्तो हामी जहिले आउँछ कि यहाँ चौतारामा। अनि यहाँ बसेपछि चाहिँ तिनीहरू आयो भने आयो, आएन भने चाहिँ अनि हामी चाहिँ रुमतिर जानुपर्छ। किन भन्दाखेरि मेरो भान्जीले चाहिँ होमवर्क सिकाउनु पर्छ नि त। होमवर्क सिकाएपछि चाहिँ अलिकति फ्रिडम हुन्छ अनि बस्न पाउँछ आनन्दले। खोला नै आज खतरा भएर रहेछ, यतातिर देख्न सक्नुहुन्छ। तिमीलाई सोध्न चाहे एउटा प्रश्न।
नमस्ते, मेरो नाम तेजेन्द्र परियार, होइन आरके नेउपाने। नमस्ते, मेरो नाम चाहिँ ऋषि धमाला। हाम्रो धादिङ भन्ने ठाउँमा चाहिँ अस्ति 12 वर्षको एउटा भाइलाई चाहिँ करेन्ट लाएर खोलामा झरेर खोलाले चाहिँ बगाएको रहेछ र त्यो भाइको साथीहरूले चाहिँ घरमा पनि नभनिकन, घरमा नभनिकन के भन्छ त्यसलाई, त्यस्तै त्यस्तै बुझौँ अब होइन। अनि त्यो भाइलाई चाहिँ अनि हिजो भेटायो भन्ने खबर सुनेको थियो, धेरै दुःख लाग्यो। त्यो भाइ चाहिँ अब हाम्रै कलेजको साथमा पढ्ने भाइ रहेछ। अब
मलाई चाहिँ के लागेको थियो भन्दाखेरि त्यो भाइलाई त मार्छन्, साथीहरूले मारेर फाल्दै हो जस्तो लाग्थ्यो कि। किन भन्दाखेरि धादिङमा त अब त्यो ग्याङस्टारहरू धेरै छ नि त। ग्याङस्टार भनेर मतलब त्यो नेगेटिभ सोचले चाहिँ भन्न लागेको होइन, साथीहरू बटुलेर ह्यान त्यान लफडा गर्ने, ह्यान त्यान मान्छे पिट्ने यताउति त्यो धेरै छ क्या अहिले धादिङमा, त्यो बढ्दो क्रममा छ, त्यो चाहिँ अहिले बढिरहेको छ क्या। त्यही भएर चाहिँ मलाई त्यस्तो लागेको थियो, तर त्यस्तो चाहिँ होइन रहेछ। मैले जे सोचिरहेको छु त्यो चाहिँ होइन रहेछ। अनि सो म चाहिँ त्यस्तै लागेको थियो, किन भन्दाखेरि त्यो अब 7-8 जना चाहिँ भाइहरू गए अरे, अनि त्यो 7-8 जना भाइहरूमध्ये चाहिँ एउटा भाइलाई चाहिँ त्यस्तो भयो अरे, अनि त्यो त असम्भव कुरो हो। अनि सबैजना भागे अरे, अनि त्यस्तो नि हुन्छ। त्यो त एउटा के भन्छ अरे फिल्ममा जस्तो भयो नि त, होइन र माइला?
यस।
हो, त्यो फिल्ममा जस्तो भयो क्या। अनि त्यही भएर चाहिँ अनि मलाई विश्वास लागेको थिएन। अनि तर सो अहिले चाहिँ अनि पाइसक्यो अरे, हिजो पारे भन्ने जस्तो मैले न्युज सुने। मलाई चाहिँ यता हाम्रो पत्रकार ऋषि धमलाले भन्नुभयो क्या।
मेरो नाम चाहिँ ऋषि धमला।
अनि उहाँले भन्नुभएको मलाई चाहिँ। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि यतातिर पार्कतिर। अनि
पार्क होइन क्या, धादिङको भाइरल ठाउँ,
पार्क होइन, अहिले चाहिँ हामी पार्कतिर। अनि पार्क भने मतलब यहाँ चाहिँ धादिङको एकदम खतरा भाइरल ठाउँतिर हो क्या, यस्तो दामी छ, फेमस।
फेमस।
तर यतातिर अहिले यस्तो यतातिर पनि बनाउनु पर्ने हो केही कुछ, तर अहिले चाहिँ केही बनाएको छैन क्या। यो यतातिर नि बनाइदियो भने चाहिँ एकदम चुवाक देख्छ, चिक्ना चमेली देख्छ। किन भन्दाखेरि यहाँ यति ठाउँमा मात्रै बनाएको नि त त्यो चित्रहरू।
यो फुलमा क्या आएर को को आएर फोटो खिच्नुभयो सबैले कमेन्ट गर्नु। मलाई लाग्छ धादिङको यो आधी जति केटीहरूको चाहिँ प्रायः टिकटक र फेसबुकमा फोटो चाहिँ यहीँकै हुनुपर्छ। यो मन्थली चाहिँ 100को 100 छ।
किन भन्दाखेरि यो फुल चाहिँ सबैलाई मनपर्दो रहेछ। मैले ल्याएर रोप्दै थिएँ, अनि त्यही भएर सबैले मन परायो भन्न चाहिँ नमिल्ने। अनि तर मैले ल्याएर रोप्दै हो, मैले नरोपे कसले रोपिदिन्छ त? अनि मै त्यो धादिङमा यसो बोट बिरुवा रोप्ने यताउति गर्ने भन्न त मिल्दैन।
हो,
अनि तर सबैजनाले चाहिँ यहीँ आएर फोटो खिच्छ कि किन हो, तर मैले पनि खिचेको छु एक दुईवटा फोटोहरू चाहिँ। तर चुवाक चुवाक आउँछ कि यहाँ फोटो चाहिँ, किन भन्दाखेरि फुल छ नि त, फुल पछाडि ब्याकअप फुल भएपछि राम्रो देख्छ नि त। अनि त्यही भएर चाहिँ होला सायद। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि बिच बजारतिर जाँदैछौँ। भान्जा भनेर मतलब साथी, पहिलाको चाहिँ साथी, भान्जा हुनुभन्दा पहिला चाहिँ साथी। अनि अहिले हामी बिच बजारतिर आइपुगिसक्यौँ। अनि यतातिर देख्न सक्नुहुन्छ बजार, यतातिर लाखे जात्रा भइरहेछ। आज लाखे निकाल्दैन भनेको थियो, अनि आज चाहिँ लाखे निकालेको रहेछ। यतातिर देख्न सक्नुहुन्छ यो माइला, ओइ माइला यतातिर हो क्या। अनि अहिले चाहिँ किन भन्दाखेरि यहाँ भान्जाले ओइ यता आइज भन, ओइ यता आइज भनेर अनि यहाँ चाहिँ बोलाएको छ क्या यो होटेलमा। मलाई यहाँभित्र हालेर लोड हान्न लाग्यो क्या यार, डर लाग्छ हुन्छ भन्थ्यो कि उनीहरूले मलाई, तर यहाँ छ कि छैन। अनि अहिले चाहिँ म कान्तिपुर होटेलमा। अनि यतातिर भान्जा, के छ भान्जा?
सक्दैन देखाइदिनु।
यसो हग हान नि त नि मामासँग धेरै
चुरोट खान लाइटरै यस्तो छ हेर्नु।
अनुहारै देखाएर। यतातिर गेम हेर्न छ। अनि अब चाहिँ यहाँ एकछिन बस्ने, अनि अहिले एकछिनपछि जाने।
हानिहाल्यो।
A few moments later.
अहिले चाहिँ रात परिसक्यो। अनि अहिले चाहिँ हामी हस्पिटल चोकमा छौँ। यतातिर हाम्रो साथी अनुहार नै नचिन्ने भइसक्यो। अनि त्यहाँ बस
तर म गोरो मान्छे नि कालो देखेछु यार।
म झन् हेर त,
ओ my God, तिमी किन यति कालो देखे?
अहिले चाहिँ कालो भयो त के भयो त, हामी दिलवाले। अनि अहिले चाहिँ हामी घर जानु लाग्यो। अनि पुरै अँध्यारो भइसक्यो क्या यतातिर। अहिले चाहिँ अब अँध्यारो भने मतलब उताबाट गाडी आयो भने मात्रै, बाइक साइक अगाडिबाट आयो भने चाहिँ बल्ल देखिन्छ अनुहार हाम्रो, नत्र अनि देखिँदैन क्या। अनि त्यहाँ बसेँ एकछिन होटेलमा, अनि टक्क लाएर भान्जाहरूसँग भेट्यो, गफ गऱ्यो। अनि भान्जाहरू आफ्नो बाटो लाग्यो, अनि हामी चाहिँ आफ्नो बाटोतिर लागेको। अनि लाखे जात्रा त आज कति चाँडै लुकाइसक्यो हो लाखेलाई यार। लाखे हेर्न आएको हामी। अनि लाखे हेर्न भने मतलब भान्जा अघि त्यहाँ अघि बिच बजार चोकमा लाखे देखिरहेको थियो नि त अलिकति, बाहिर निस्किँदा त लाखे नै छैन, गायब।
कस्तो।
सायद हामी आदेखिएर चाहिँ लाखेलाई नै लुकाएको होला, दाँत मात्रै देखेर चाहिँ। अहिले चाहिँ म रुममा राति हुँदो चाहिँ हामी किन तलतिर गयो भन्दाखेरि डुल्न पर्छ नि त, बेला बेलामा यस्तो हुन्छ नि, अब कहीँ जाने काम साम केही हुँदैन, अनि डुल्न पर्छ। अनि भान्जा नि धेरै पछि भेट भएको थियो, अनि टक्क लगाएर चाहिँ भान्जासँग भेटियो, अनि हाँसी मजा गफ चल्यो एकछिन। त्यहाँको चाहिँ मैले भिडियो बनाएन। अनि सो त्यही हो। अनि thanks for watching. Next भिडियोको वेट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि नयाँ सब्सक्राइबरहरूले चाहिँ सब्सक्राइब गर्नु होला, अनि नोटिफिकेसनलाई अलमा राख्नु होला। अनि पुरानो सब्सक्राइबरहरूले चाहिँ नोटिफिकेसनलाई अलमा राखेको छैन भने चाहिँ राख्नु होला, किन भन्दाखेरि भिडियो हाल्ने साथ चाँडै चाँडै आइपुगिहाल्छ नि त तपाईँहरूको मोबाइलमा। सो त्यही भएर चाहिँ नोटिफिकेसनलाई चाहिँ अलमा राख्नु होला है त।